ल यहाँ हेर्नुहोस् है, यो जुन भिडियोको फ्रेममा देखिरहनु भएको छ एकदमै यहाँ लटरम्म फलिरहेको यो नेभारोको रुख अनि नेभारो फलेको देख्नुहुँदैछ। यसलाई नेभारो अथवा नेभारा पनि भन्ने गरिन्छ है। यसको अरू तपाईँहरूको ठाउँतिर यसलाई के भनिन्छ यसो तपाईँहरूले आफ्नो आफ्नो नाम कमेन्टमा भन्नुहोला। अब यसको चाहिँ यो अहिलेघरि म यसको समय छ, यो फल्ने समय है। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यसले चाहिँ कस्तो प्रकारले फलेको हुन्छ भन्दाखेरि यसले चाहिँ यहीँबाट नै यसको जुन यो हाँगा छ, हाँगाबाट नै बोक्राबाट नै यो फल्ने गर्दछ। यो चाहिँ त्यो खाले प्रजातिको यो एउटा फल हो है। अनि अहिलेघरि भने गाउँघरमा यो धेरै ठाउँमा विलुप्त भइसकिसकेको पनि भइसकिसकेको छ भनौँ न, यो नेभारा भन्ने है विलुप्त भइसकिसकेको छ यो गाउँघरमा। तर यहाँ कतिवटा ठाउँमा अझै पनि हामी पाउन सक्छौँ र यसरी फलेको हुन्छ यसले है। अनि यो चाहिँ छालाबाट फलेको हुन्छ। अनि यो हेर्नुहोस्, यो पाकिसकेको छ, यो पाकिसकेको छ अनि पाएको छ। अनि अरू भने यहाँनिर तपाईँको काँचो काँचो प्रकारको पनि यो रहेको छ। यो एकदम ठुल्ठुलो मजाले फलेको रहेछ यहाँनिर है। र यो फलको धेरै एउटा गुण पनि छ, यसको औषधीय गुणहरू पनि छ यसमा, यो फलहरूमा है। किनकि यो फल पहिला हामी सानसानो हुँदाखेरि गाउँघरमा यो फलहरू नै खाने गर्थ्यौँ। यो फलहरूलाई काटेर सानसानो चाना बनाएर है खाने गर्थ्यौँ। एकदमै यसको के छ भने कस्तो प्रकारको हुन्छ भने एक प्रकारको टरो टरो हुन्छ, एक प्रकारको गुलियो गुलियो, मजा आउने, खानु आउँदा खाँदाखेरि पनि मिठो हुने, चापिरहँदाखेरि मुखमा है। यो सानोमा धेरै नै खाइने गरिन्थ्यो र अहिले यसको खाने प्रचलन धेरै कम भएर गएको छ। कतिजनाले यसलाई सब्जीको रूपमा पनि खाने गरिन्छ, खाने गर्दछ है। यसलाई उसिनेर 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 यसलाई सब्जीको रूपमा पनि एकदमै मजाले खाने गरिन्छ। विशेष गरेर साउथतिर यसलाई निकै खाने गरिन्छ है। अनि हाम्रोतिर चाहिँ यो विशेष गरी गाईलाई दिने यसको जुन पातहरू छ, हाँगाहरू छ, योबाट चाहिँ एक प्रकारको दुध जस्तो निस्किने गर्दछ। यसको जुन चोप हुन्छ त्यो चाहिँ दुध जस्तो निस्किने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ गाईको निम्ति यो एकदमै राम्रो, गाईलाई क्याल्सियम दिने, गाईको जुन दुध दिने गाई हुन्छ, त्यो दुध दिने गाईलाई यो घाँस दिँदाखेरि चाहिँ अझै ज्यादा दुध दिन सक्ने एउटा यसमा पौष्टिक आहारहरू धेरै रहेको हुन्छ र गाईको निम्ति झन् एकदमै राम्रो हुन्छ। अनि मान्छेको लागि पनि यो जुन नेभेरा छ, नेभेरा मान्छेको निम्ति पनि, मान्छेको स्वास्थ्यको निम्ति पनि एकदमै लाभदायक मानिन्छ है। र तपाईँहरूले यस्तो यो नेभेरा कहाँनिर पाउनुहुन्छ, यसलाई तपाईँहरूको ठाउँमा के नाम भनिन्छ है, यो तपाईँहरूले हामीलाई कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। अनि अर्को कुरो, यसको मानव जीवनमा अथवा मानिसलाई यो नेभेराको के छ, यसको नेभेराको गुण के छ, मानिसहरूलाई मानव जीवनलाई थुप्रै रोगहरूले अहिले थुप्रै रोगको चपेटमा परिरहेको छ मानव जीवन है। र धेरै प्रत्येक घरमा नै कुनै न कुनै रोगको बिमार, हाई प्रेसर भयो, डायबिटिज भयो, मधुमेहको है, यस्ता विभिन्न किसिमको अन्य विविध लिभरसँग सम्बन्धित बिमार, किडनीसँग सम्बन्धित बिमार प्रत्येक घरमा नै अहिले घरि बिमारीहरू रहेको छ। र यो नेभेराले पनि एउटा एक प्रकारको औषधिको काम नै गर्ने गर्दछ। र त्यो औषधिको काम यसमा के के पाइन्छ र यसले कुन कुन बिमारहरू जाति पार्छ त्यो विषयमा हामी तपाईँहरूलाई अवश्य नै बताउनेछौँ है। र आउने भिडियोहरूमा फेरि अर्को भिडियो हामी नेभेरासँग सम्बन्धित विषय लिएर आउनेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। र हेर्दै गर्नुहोस् होला है। यसरी चारैतिर फलेको हुन्छ। यो पाकेको रहेछ, एकदमै दामी। हेर्नुहोस् है, यो पाकेको है नेभेरा यस्तो हुन्छ र नेभेरा पाकेको चाहिँ यो प्रकारको हुन्छ, एक प्रकारको पिङ्क कलरको हुन्छ है, र यसरी हुन्छ। र तपाईँहरूलाई हामी आउने समयमा यसको महत्त्व र यसको औषधीय गुणहरू विषयमा जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्।